जापान फाउन्डेसनले डेट खुलेको डेट रहेको छ जुलाई 1 मा फेरि पनि डेट खुलिसकेको छ। टाइम धेरै छ, फर्म भर्न सक्दिनँ, फर्म भर्न सकिन्न कि भनेर त्यसमा अलमल चाहिँ पर्दै नपर्नुहोस्, राम्रोसँग पढ्नुहोस्।
कता गयो?
एनी how जब तपाईँमा मौका हात पर्छ त्यो बेलामा चाहिँ गुम्दै नगुमोस् या कुनै पनि हालतमा घुम्दै नघुमोस्। निहोङ्गो वा मिनासा वा दौयाते बेङ्क्यो सितेमासका नान्दे निहोङ्गो बेङ्क्यो सितेमासका। हेलो नमस्कार सबैजनालाई, के छ आराम हुनुहुन्छ? एकदमै आरामै हुनुहुन्छ भन्ने आशा गर्छु भने म पनि एकदमै आराम छु। आज पनि फेरि सबैजनाले यो मान्छेले के भिडियो लिएर आयो भनेर चाहिँ भन्नुहुन्छ होला। आज पनि फेरि तपाईँहरूमाझ मैले जापान सम्बन्धी नै भिडियो लिएर आएको छु। आजको विशेष गरी आजको भिडियो रहेको छ, आज फेरि पनि जापान फाउन्डेसनले जिएफटी स्किल टेस्टहरूको चाहिँ डेट फेरि पनि ओपन गरिसकेको छ र त्यो डेट कहिले हुँदैछ भन्ने विषयमा आज म छलफल गर्नेछु। जतिजना मेरो अडियन्सहरू जापान सम्बन्धी बुझ्न चाहनुहुन्छ, जान्न चाहनुहुन्छ, उहाँहरूको लागि चाहिँ एकदमै उपयुक्त हुनेवाला छ भने यदि च्यानल एकदमै मनपर्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला भन्दै आजको भिडियो ढिला नगरिकन सुरु गरौँ। आज म भिडियो सुरु गर्नुको रिजन चाहिँ आज विशेष गरी जापान फाउन्डेसनले फेरि पनि जिएफटी र स्किल नर्सिङ केयर खाइगो अनि त्यसपछि रहेको छ फुड सर्भिस अनि नोग्योको फेरि पनि डेट रिजर्भ गर्ने डेट आइसकेको छ, फेरि पनि ओपन गरिसकेको छ। र जतिजनाले जापान आउने भनेर एउटा जापानलाई ड्रिम सोचेर एकदमै राम्रोसँग पढ्दै हुनुहुन्छ उहाँहरूको लागि यो मौकाको विषय रहेको छ। त्यसैले आज फेरि पनि जापान फाउन्डेसनले डेट खुलेको डेट रहेको छ जुलाई 1 मा फेरि पनि डेट खुलिसकेको छ। जुलाई 1 हो कि फेरि मैले तपाईँहरूलाई माझ बिर्सिन सक्छु है, कति रहेको छ है। जुलाई 1 मा फेरि पनि जापान फाउन्डेसनले तपाईँहरूको माझमा जापान आउनको लागि डेट फेरि पनि फिक्स गरिसकेको छ। जुलाई 1 मा, जुलाई 1 2:45 मा नेपाली टाइममा तपाईँ डेट रिजर्भ गर्न सक्नुहुन्छ भने तपाईँको इक्जामको डेटहरू रहेको छ जुलाई 4बाट अगस्त 8 सम्म रहेको छ भने जिएफटीको छ भने तपाईँको स्किलको रहेको छ जुलाई 4बाट अगस्त 21 सम्म, अगस्त 21 2024 सम्मको डेट रहेको छ। र त्यतिन्जेलसम्मको लागि जतिजनाले अलिकति भए पनि पढ्नु भएको छ, जतिजनाले अलिकति थोरै मेहनत गर्नु भएको छ, जतिजना 2-3 पटक इक्जाम दिएर पनि फेल हुनु भएको छ, तपाईँहरूले चाहिँ एकदमै राम्रोसँग पढ्नुहोस्। टाइम धेरै छ, फर्म भर्न सक्दिनँ, फर्म भर्न सकिन्न कि भनेर त्यसमा अलमल चाहिँ पर्दै नपर्नुहोस्, राम्रोसँग पढ्नुहोस्। एनी how जब तपाईँमा मौका हात पर्छ त्यो बेलामा चाहिँ गुम्दै नगुमोस् या कुनै पनि हालतमा घुम्दै नघुमोस्। तपाईँलाई लाग्छ कतिजनाको, मलाई धेरैजनाले सम्पर्क पनि गर्नुहुन्छ, 3-4 जना 3-4 चोटि फेल भइसके कसरी पास गर्ने भन्नेहरू पनि हुनुहुन्छ। त्यस्तो त 100मा 5% मात्र हुनुहुन्छ, त्यस्तो चाहिँ हुँदैन। जतिजनाले राम्रोसँग पढ्नु भएको छ तपाईँहरूले चाहिँ पास गर्न सक्नुहुन्छ, त्यस्तो गाह्रोको विषय चाहिँ होइन। र यति भन्दै तपाईँहरूले जापानिज भाषा कतिको मेहनत गरिरहनु भएको छ। निहोङ्गो वा मिनासा वा दौयाते बेङ्क्यो सितेमासु का? नान्दे निहोङ्गो बेङ्क्यो सितेमासु का? それから日本に来てから私は日本で何をしに来ました。そのことについて皆さん今からちゃんと勉強してください。ちゃんと考えてから日本語を勉強してください。
अरू कहाँ पढिरहेको
今は皆様は、日本語へ行く前に行くうちにヤンヨンを合格すればに、それから GFT とそれからスキル合格すれば日本へ行くことができますよ。合格だけできればいいよと思うより、今からちゃんと勉強してまま、今はちゃんと話してください。話さないと毎日勉強したことも忘れちゃうので、皆さん毎日話してください。
राम्रो।
सबैजनाले जापान आउनु छ भनेर मात्रै पास गरे मात्र हुन्छ, एनी how Japan मात्रै छिर्नु छ भनेर तपाईँ सोच्दै नसोच्नु होला। राम्रोसँग पढ्नुहोस्, बोल्ने कोसिस गर्नुहोस्। माइनिची जाइताई निजी खान त योजी खान गुराई निहोङ्गो दे खानास्ते कुदासाई। अलिकति 2 घन्टादेखि 4 घन्टासम्म बोल्नुभयो भने अलिकति तपाईँमा भाषाको लेभल अलिकति अप हुन्छ। र यति भन्दै जतिजना कमजोर हुनुहुन्छ, जतिजना एकदमै मेहनत गर्दै हुनुहुन्छ र पनि 2-3 पटक फेल भइराख्नु भएको छ, तपाईँहरूको लागि चाहिँ जुलाई 1 मा अहिलेको मौका चाहिँ गुमाउँदैन, गुमाउनु होला। एनी how Japan फाउन्डेसनले अहिले नेपालमा पहिले धेरै लामो समय पनि ग्याप गरेको थियो, अहिले चाहिँ एकदमै छिट्टै छिट्टै डेटहरू खुलाइराखेको छ।
हो त्यो दुई चार लान्छ
यदि तपाईँले पास गर्नुभयो भने त तपाईँ जापान फिक्सै आउनुभयो। जापान आएर मासिकली मिनिमम 1 लाख चाहिँ कमाउनु हुने भयो भन्ने तपाईँको मनमा चाहिँ खुसीको भावनाहरू ल्याउनुहोस् र मेहनत गर्नुहोस्, राम्रोसँग पढ्नुहोस् भन्न चाहन्छु।
आमा हुन्छ।
मेरो भनाइ यही हो, सबैजनाको एउटा पोजिटिभ थिङ्स लिएर पढ्नुहोस्।
चाकर बन्यो।
भन्दै आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिन नभुल्नुहोला भन्दै यदि जापान सम्बन्धी कुनै पनि क्षेत्रमा जान्न मन लाग्छ, बुझ्न मन लाग्छ, बोल्न मन लाग्छ भने मेरो च्यानलमा आएर सब्सक्राइब नगरे पनि मलाई आएर कमेन्ट गर्न सक्नुहुन्छ।
51 पैसा कति 2 वर्षको
कमेन्ट सँगसँगै मेरो फेसबुकको नाम रहेको छ दिलकुमार घरती, फेसबुक नाम रहेको छ, त्यहाँ आएर तपाईँ म्यासेज गर्न सक्नुहुन्छ। डाइरेक्टली यो बुझ्न आएको सर भनेर चाहिँ एकचोटि भन्नुभयो भने मात्रै मैले तपाईँको रिप्लाई गर्नेछु र समय मिलाएर हामी तपाईँले बुझ्न चाहेको कुरा चाहिँ समय मिलाएर हामी कुरा गर्नेछौँ।
तिलाउँ पकाउनु
त्यस्तो चाहनुहुन्छ भने चाहिँ मलाई सम्पर्क गर्न नभुल्नुहोला भन्दै आजको भिडियोबाट छुट्टिन्छु। जुलाई 1 मा जसरी पनि फर्म डेट रिजर्भ गर्नुपर्छ र जुलाई 4 बाटको इक्जाम छ, जो जिएफटी जतिजनाले जिएफटी पास गर्नु भएको छैन, जतिजनाले स्किल पास गर्नु भएको छैन, तपाईँहरूले एनी how त्यतिन्जेलसम्म पास हुने गरी राम्रोसँग पढ्नुहोस्।
प्रत्येक महिनाको लागि 3000 नि यही त।
गाम्बारे भन्न चाहिँ मिल्दैन है, मिहिनेत गर भन्न त मिल्दैन। गाम्बाते योरोसुकु ओनेगाइसिमास। सबैजनालाई राम्रोसँग पढ्नुहोला। सबैजनामा ओत्सुकारे सामादेश। सबैजनालाई यति भन्दै छुट्टिन्छु। नमस्कार।